नमस्कार। हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल.कमको लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल श्रावण 21 गते, तदनुसार सन् 2017 अगस्त 5 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीको साथमा हामी लाइभ क्यामेरा फ्रेसमा उपस्थित भइसकेका छौँ। नेपाली राजनीतिमा ठूलो पार्टीका सफल र लोकप्रिय मानिने नेता केपी शर्मा ओलीले आफू राजनीतिमा पास भए पनि संगीत विद्यालयमा पढ्नु परेको भए जिन्दगीभर जति पढे पनि 5 कक्षा पास गर्न मुस्किल हुने कुरा बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष ओलीले राजधानीमा हिजो अखिलद्वारा आयोजित स्थानीय सरकार र सार्वजनिक शिक्षा विषय गोष्ठी कार्यक्रममा बोल्दै त्यस्तो बताएका हुन्। नेता ओलीले राजनीतिक र संगीत फरक फरक विधा भएको र आफ्नो रुचि र क्षमता संगीत नभएकोले त्यो क्षेत्रमा गएको भए आफू सफल हुन नसक्ने, अहिलेको सफल नेता बन्नबाट समेत वञ्चित बन्नुपर्ने बताए।
नारायण गोपाललाई गाउन नदिएर भने फुटबल खेलाडी बनाइदिने, अनि पारस खड्कालाई ल्याएर गायनमा लगाइदिने हो भने त्यो के पनि हुँदैन। मलाई यता पोलिटिक्स गर्न नदिएर गीत गाउने बनाइदिने, मैले जिन्दगीभरि गीत गाउन सकेँ। सङ्गीत विद्यालय पढ्नु परेको भए 5 क्लास कहिल्यै जिन्दगीमा पास हुने थिएन, सम्भवै थिएन। त्यस कारण उसको रुचि केमा छ भन्ने कुरा हेर्नु पर्यो, त्यो काउन्सिलिङबाट आइडेन्टिफाई गर्नु पर्यो, उसको ट्यालेन्ट केमा छ, ट्यालेन्ट चाहिँ आइडेन्टिफाई गर्नु पर्यो र त्यसलाई आइडेन्टिफाई र एक्सप्लोर गर्नु पर्यो।
प्रधानमन्त्री महेन्द्र बहादुर शाहीले संवैधानिक आयोग र संसदीय समितिले आफ्नो क्षेत्राधिकार मिचेर निर्णय गर्ने क्रम बढेको टिप्पणी गरेका छन्। शनिबार हेटौडामा उद्योग व्यवसायसँग भएको छलफलमा मन्त्री शाहीले संसदीय समितिले स्वेच्छाचारी निर्णयहरू गर्दा लोडसेडिङ हटाउने अभियानमा अवरोध आएको बताए। न्यायालयको भूमिकामाथि पनि आजभोलि सर्वसाधारण सशङ्कित छन्। डाक्टर गोविन्द केसी विगत 13 दिनदेखि लगातार आमरण अनसनमा रहेका छन्। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि सडकमा उत्रिएकी छन्। उनी डाक्टर केसीको समर्थनमा शनिबार माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शनमा सहभागी भएकी हुन्। म केसीसँग छु भन्ने ब्यानर बोकेर कार्की प्रदर्शनमा सहभागी भएकी छिन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगस्त महिनामा 17 दिन बिदामा बस्ने निर्णय गरेपछि त्यसले व्यापक प्रतिक्रियाहरू निम्त्याएको छ। व्हाइट हाउसले कामकाजी बिदा अन्तर्गत राष्ट्रपति ट्रम्पले 17 दिन न्यू जर्सी बेडमिन्स्टर स्थित उनको निजी गोल्फ क्लबमा बिताउने जनाएको छ। आफूलाई काम गर्दा कहिल्यै नथाक्ने व्यक्तिका रूपमा प्रस्तुत गर्दै आएका ट्रम्पले त्यति लामो समय बिदामा बस्ने निर्णय लिएपछि त्यसलाई चासोपूर्वक हेरिएको छ। आदरणीय दर्शकवृन्दहरू, आजको हाम्रो लाइभ समाचारको समय सकिएको छ। भोलि पूर्ण दिनभरिका नयाँ समाचारहरू ल्याउने बाचा गर्दै आजको तपाईको बाँकी पल बाँकी समय शुभ मंगल बितोस् भन्दै हामी यस लाइभ समाचार।